Miss Sungurni. Hello everyone, welcome back to my new video. तपाईहरु सन्चै हुनुहुन्छ होला हैन? म चाहिँ एकदमै सन्चै छु। आजको भिडियो चाहिँ एकदमै अर्गानिक भिडियो लिएर आएको छु। हेलो गर्नु यामसाङ, स्टे ट्युन्ड है त। अबको काम भनेको कुडो पकाउने। के भयो त हजुरहरूलाई? तिर्खा लाग्यो? अब गाइस म चाहिँ गाई भैँसीको लागि मासु काट्न तयार गर्दैछु, मासु रेडी गर्दैछु। कतिको मसिनो काटिन्छ?
हुन्छ होला त्यतिको।
त आएकै छैन क्या हो यता?
किन?
होला भन्छस् त अनि।
अनि हुन्छ नि जत्रो गाह्रो त पनि।
ओ रियल्ली? यस्तो भएछ। आगो फुटेको न त चाहिँ। यामसाङ, खरेटो ल्याइदिनु त। त्यहाँ तल नजानु न, सिमीबारीमा माथि आउनु। भुसुना चाहिँ कति आउने रहेछ हौ। अनि हामी ठुलोहरू नै त्यही भन्छौँ, त्यही भएर त्यही सिक्छौँ नि। पोराहरू पनि त्यसै भन्छ।
सबै खरेटो लिएर आएको यामसाङ, एउटा मात्रै ल्याउनु भने होइन?
अनि म पनि बढाल्ने।
तपाईँ घर जानु है, भरे सबै पाटेले टोक्छ र।
पिठो कहाँ छ?
ऊ यहाँबाट
ए यो थोरै मिठास थपिदिउँ न हैन कुडोमा।
हेर्नु यामसाङ
हाई
सुन्दा ठुलो मान्छेले केही गर्दैन,
गर्दैन।
सानो मान्छेले पो गर्छ त। सुत्ता त झन् पिल्केर मार्छ।
सुत्ता त मार्छ त अनि कहाँ सुतिन्छ हौ भैँसी उभिएको ठाउँमा चाहिँ। कति हाल्छौ सधैँ?
भयो। यामसाङ सुत्नु नि आएर भैँसीसँग।
मऱ्यो भने तल्लो खोलामा म डुब्छु होला।
कति हाल्छौ?
गयो।
भयो?
यामसाङ भैँसीसँग सुताउनु पर्यो। सुत्नु न, भैँसीको दुध खाँदै सुत्नु। अघि ल्याएको नि होइन होला त्यति पर त यामसाङको काम होला।
होइन,
हो मैले यतिकै।
त्यहाँबाट मैले यो
लु जाउँ।
स्याउला गाडीमा भेटौँला गाइज।
म उ त्यो धार
लु पर्दैन।
आमा अस्ति हान्थेर बाजेले यो सब काट्यो। उ त्यो
यो दौरा कसले ल्याएको?
त्यो उता माथिबाट
पर मृग, ऊ मृग यामसाङ, ऊ मृगहरू जाउँ।
सिङटुम्बीको।
समाउ समाउ मृग समाउ। ऊ आयो आयो, समाउ आयो मृग आयो, समाउ। माथि गयो माथि।
अब म हेर्नु के हो, अन्डा जस्तो छ त। यी
अन्डा होला हौ, खाउँ होला लगेर उसिनेर।
खोइ
आजको काम भनेको झ्यास बटुल्ने।
अन्डा होइन,
यो ठुलो रुख छ नि गाइज, यो वाला, यो रुख बेच्यो भने त नि कत्रो पैसा आउँछ होला,
बेच्यो भने त कत्रो पाइन्छ, यत्रो जस्तो आकाश।
तर यो हामीले काट्न पाइँदैन। यसमा चाहिँ हाम्रो भगवान बस्नु भएको छ अरे नि त आइतबारे बाजे।
यहाँदेखि आउँछु ल।
हाम्रो कुलले दिँदैन हौ यो रुख काट्नलाई। सो गाइज,
जति पो
त्यो त्यत्रो भएर बसिरहेको छ, त्यत्रो हुँदा नि काटिएन, कारण चाहिँ त्यही हो
मनी जति पो म अन्डा देख्यो भने लग्नु अनि खुवाइदिएको
होला नि।
कसरी खायो। यहाँ लगाइदियो होला नि यो फुस्काएर,
केमा
यो फुस्काएर यहाँ आ गरेर
कहाँ छ रोटी चाहिँ खै?
रोटी यहाँ राखिदियो, अस्ति खाइदियो। रातो छ
कसले खाएछ?
यो बुढो बाजे अस्ति मऱ्यो।
के हुँदा मरिदो रहेछ नि है यामसाङ?
खै के खाइदिनु भयो खानु। उता पनि छ च्यान, अरू दुईवटा भरिन्छ।
के खाएर के भएर चाहिँ मरिदो रहेछ त? के खानु भयो कि बाजेले के भएर मरेको?
बिरामी भएर मरेको होला नि।
ए, के भएर बुढो चाहिँ भइँदो रहेछ?
के भएर ओ भाइ मान्छे हुन्छ उ त्यो खायो भने बुढो हुन्छ।
के खायो भने?
त भारी पुर्याए।
अनि यहाँ चाहिँ, यहाँ यो खाली भएको छ नि, यहाँ चाहिँ कसको राख्नुपर्ने?
त्यो कसको पो बोजू
बोजूको। अनि बोजू मर्छ होला र
मर्छ
कहिले?
भोलि पर्सि। मरेन भने यस्तो सब माटो ल्याएर टाल्नुपर्छ अनि भगवान बनाउनु पर्छ, आफै बताइदिन्छ।
ए, मरेन भने चाहिँ यो टाल्नु पर्ने, माटोले बन्द गरिदिनु पर्ने।
अनि भगवान बनाउने माटो।
ल ल ठिक छ। गफ त कम त आउँछ, दाजु त गफाडी हो नि। त्यो चाहिँ के गर्नुपर्ने? त्यो तिमीले काटेको
बाख्राले खान्छ,
बाख्राले त बमिट गर्छ हौ त्यस्तो घाँस खाएर।
बमिट गर्दैन यस्तोले।
अस्ति मैले त्यस्तो घाँस काटिदिएको, बाख्राले बमिट गर्यो त,
के हुन्छ अनि बमिट गर्दा?
आन्द्रा भुँडी सबै मुखदेखि निस्किने होला नि।
ला भेकु उता छ, भेकुको काम सक्यो अनेक होला।
होला नि।
म अब घाँस बाँध्नु नि।
भारी पुर्याइछ रे हो कि साँच्चै? ल आउनु।
त्यो अरू त निकालौँ होला।
मेरो पनि कान्छी पो मेरो पनि
माथि जानु न फुपूकोमा।
एकछिन है दादा,
डुबिन्छ।
भरिगयो त गाइज।
अलिकतिमा यो
बुढो बाजेको के बढार्ने?
यो यस्तो कराउँदिनँ। ए
लु सक्यो गाइज, हामी चाहिँ घरतिर लाग्यो। दिदी उता जाने हो, ढिलो हुन्छ।
लु त।
भयो होला होइन दिदी?
अँ
तपाईँले थाम्दैन, मलाई थाम्छ।
हो र? लु त,
आइया
लु भयो। अब लड्यो।
तपाईँ
याम्सा के गर्ने हौ?
हजुर
त्यो बोकेको चाहिँ के हो?
बाउले
दाउरा? कुँडो पाक्दैछ गाइज।
तपाईँ पहिला निकाल्नु न।
बाख्रा हाँस्यो, बाख्रा हाँस्यो।
के भयो? बाख्रा हाँस्यो? कसरी हाँस्यो? कसो गर्यो? त्यस्तो गर्यो? गाइज अहिले ल्याएको सोतर चाहिँ हाम्रो भैँसी मायालाई। अब जाउँ होला।
यो बोक्नु न, कसले
आँप फल्दै रहेछ नि त यहाँ, गजबले आँप खान पाइने भयो।
कति ठुल्ठुलो हुन्छ त, कम त अमिलो हुँदैन।
ठुलो ठुलो फल्छ। ल
साह्रो अमिलो हुन्छ।
म तपाईँहरूलाई मेरो घरको फुलबारी देखाउँछु।
के अन्डा
यस्तो फुल त हामी पहिले सानो हुँदा नि मम्मी बुवाले रोपेको थियो त त्यो भित्तापट्टि, याद छ कि छैन होला?
छ खोला आमा,
बुवाले हो कि मम्मीले हो? धाराको छेउमा भित्तामा
मैले नि
आमा यहाँ कलर छ अन्डामा।
एक धेरै खालको फुलहरू छ हाम्रोमा चाहिँ होइन।
जेठीपु र म अन्डा खाउँ। जेठीपु तपाईँ र म अन्डा खाउँ।
हजुर
अन्डा
हामी अन्डा खानु? ओके गाइज। अनि यो चाहिँ 250 मा किनेर ल्याएको हो।
यो
एकदम राम्रो छ गाइज। तपाईँहरूलाई कुनै फुल मन पर्यो भने अनलाइन अर्डर गर्नु होला, घरमै ल्याइदिन्छु म।
ए मलाई किनिदिन्छु। जेठीपु भोलि पर्सि गमला किनिदिन्छु।
ल ल,
गमला मस्ती
हरियो मकै खाने बेला भइसकेछ गाइज।
मकै खाने बेला भइसक्यो नि।
अनि यता चाहिँ सिमी बारी, हाम्रो सब्जी बारी हो, त्यहाँ मकै बारी।
जेठेमा
आमाहरूको कति छिटो फल्यो।
अनि यहाँ चाहिँ
ठुलो जेठीपु
आज हामीले खोजेको दाउरा यति धेरै त होइन तर पनि
देखाएको खोजेको।
अनि त्यसपछि यो चाहिँ हाम्रो दाउरा राख्ने ठाउँ। त्यसपछि यहाँ हुनुहुन्छ मिस सुँगुर्नी। के खाने त, भोक लाग्यो? तिम्रो चारो हाल्ने ठाउँ त अनि के बनायो त? ए त्यो हाम्रो गाउँले जिन्दगी यसरी नै चल्दैछ गाइज।
जेठीपु तपाईँ भोलि खोला जानु।
खोला त अनि कस्तो धमिलो भएको छ नि त, कसरी जानु?
बाढी होइन हौ त्यो त,
आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई भिडियो मन पर्यो भने के गर्नु यामसाङ? भिडियो मन पर्यो भने
पठाइदिनु भएको।
तपाईँहरूलाई भिडियो मन पर्यो भने यामसाङले भनेको पठाइदिनु पर्छ। बुझ्नुभयो नि कसलाई पठाइदिनु पर्छ, त्यो भनेको सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है त guys. Bye bye, bye bye गर्नु यामसाङ, तैँले पनि गर।
Bye bye.